समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, आज बैशाख 11 गते अर्थात लोकतन्त्र दिवस। यो दिवस विभिन्न कार्यक्रमहरू गरेर देशभर मनाइँदैछ। 2062-63 सालको दोस्रो जनआन्दोलन सफल भई राजाको प्रत्यक्ष शासन अन्त्य भएको दिनको सम्झनामा हरेक वर्ष बैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। लोकतन्त्र जनताको शासन, जनताका लागि, जनताद्वारा भन्ने आदर्श बोकेको प्रणाली हो। तर व्यवहारमा यसको कार्यान्वयन कतिको प्रभावकारी छ? नागरिकको अपेक्षा, राजनीतिक दलहरूको भूमिका, सुशासनको अवस्था र नयाँ पुस्ता विशेष गरी जेनजीको बढ्दो चासो र प्रश्नहरूले आजको लोकतन्त्रलाई नयाँ ढंगले परिभाषित गरिरहेको छ। नेपालको सन्दर्भमा लोकतन्त्रको यात्रा, यसको उपलब्धि र चुनौती, साथै आगामी दिनमा हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज हामी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
आज 20औं लोकतन्त्र दिवस, यो दिवसलाई यहाँ कसरी सम्झिनुहुन्छ?
अब यो नेपालको अहिले 7 सालपछिको राजनीतिक विकास क्रममा तीन चारवटा घटनाहरू मुख्य रूपमा हामी मान्नुपर्छ। एउटा 7 सालको क्रान्ति, त्यसले धेरै ठुलो नेपालमा चाहिँ प्रजातन्त्रको लागि एउटा ढोका खोलेको र एकाएक नेपालीहरू अन्धकारबाट उज्यालोमा प्रवेश गरेको, बहुदलीय व्यवस्था उदारवादको जग हाल्न थालेको हुन बिचबिचमा त्यो भत्केर गयो, तर भए पनि जनताले सङ्घर्ष गर्दै गए, दलहरूले नेताहरूले सङ्घर्ष गर्दै गए लोकतन्त्र प्राप्तिको लागि। 70 सालमा राजा महेन्द्रले खतम पार्छु, सबै पार्टी व्यवस्थालाई नै खतम पार्छु भनेर शाही शासन चलाएको भए पनि, निर्दलीय व्यवस्था चलाएको भए पनि फेरि जनताले बहुदलीय व्यवस्था फर्काएर ल्याए। 46 सालको आन्दोलन पनि त्यसैले महत्त्वपूर्ण छ। त्यसले अब दलगत राजनीतिलाई फेरि सुरुवात गर्यो। दलहरूकै नेताहरू दलहरूको संस्थागत स्वरूप नभएको हुनाले केही तलमाथि पर्यो, लोकतन्त्रको संस्थागत त्यति विकास हुन सकेन। दल भए पनि जनतामा चेतना बढ्दै गयो र त्यो पनि सही भएन। अब त अनि राजाको सक्रियता बढेपछि उनी राजतन्त्रलाई नै बलियो पार्ने, लोकतन्त्रलाई कमजोर पार्ने बाटोमा लागेपछि जनताहरूले अन्तिम निर्णय गरे र बहुदलमा संवैधानिक राजतन्त्रमा विश्वास गर्ने दलहरू पनि अन्त्यमा गएर चाहिँ अब राजतन्त्रबाट काम हुँदो रहेछ, यसले मौका पाएपछि गोबन सापले डसे जस्तो डस्दो रहेछ भन्ने ठानी उनीहरूले चाहिँ अब यसको पनि अन्त्य गर्नुपर्छ भने र यो लोकतन्त्रको बीजारोपण गरेको हो।
लोकतन्त्रको संस्थागत विकासका कुराहरूलाई हेर्दाखेरि के देखिन्छ नेपालमा?
संस्थागत विकासमा के छ भने एकातिर हेर्दाखेरि अङ्ग्रेजीमा चेकर्ड भन्छ, त्यो बिचबिचमा टुट्दै गएको फेरि जोडिँदै गएको, एउटा धागो चाहिँ चुडिन्छ फेरि जोडिएर फेरि अगाडि बढ्छ, त्यस्तो भएको देखिन्छ। एउटा संस्थागत विकास भएको देखिँदैन। त्यसको मूल कारण चाहिँ राजनीतिक दलका नेताहरू नै बढी जवाब, विशेष गरी 46 सालपछि चाहिँ उहाँहरू नै जवाबदेही हुनुहुन्छ। किनभने एउटा पार्टीले बहुमत ल्याउँदा पनि त्यो पार्टीले बहुमत राख्न नसकेको, आफ्नै दलभित्रको किचौलेले गर्दाखेरि भत्किएको, अनि यो बिचबिचमा चुनाव हुँदै गएको र यो घात अन्तर्घात हुँदै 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 सरकार बदल्ने, ल्याउने, पल्टाउने खालि कुर्सीको खेलमा लागेको हुनाले मान्छेमा वितृष्णा आयो। यो पनि एउटा सकारात्मक हो। यदि जनतामा वितृष्णा भयो, निराशा भयो भने, अर्को केही नभयो भने जनताको राइट टु रेभोल्युसन भन्छ लकले, जनताको बदल्ने अधिकार छ, परिवर्तन गर्ने अथवा रेभोल्युसन गर्ने अधिकार छ। त्यही रेभोल्युसनको दौरानमा तपाईँले हेर्नुभयो विभिन्न पार्टीहरू पछारिए, फेरि आए, फेरि पछारिए। अब अहिले आएर एकाएक तिमीहरूको काम गराइ भएन, संस्थागत विकास गरेनौ, स्वार्थमुखी व्यवस्था मात्रै तिमीहरूले अगाडि बढायो भनेर जनताको निराशाले गर्दाखेरि एकाएक अहिले परिवर्तन भएको छ। यो ठुलो परिवर्तन हो, किनभने यसमा जनतामा ठुलो चेतना आएको छ। एकातिर संस्थागत विकास चाहिँ राम्रै भएको छैन, विभिन्न संस्थाहरू अझै पनि कमजोर छन्, पार्टीहरू पनि कमजोरै छन्, मूल पार्टीहरू सैद्धान्तिक धरातल कमजोर भएको छ। यो लोकप्रियतावाद भन्छौँ, पपुलिजमले हाबी भएको छ। चर्का नारा दिने, हाहु गरेर चाहिँ सत्तामा आउने प्रवृत्तिहरू बढेको छ। अब त्यसले गर्दाखेरि यो चाहिँ नकारात्मक कुरा हो। तर अर्कोतिर चाहिँ जनतामा चेतना आएको छ अनि वितृष्णा बढ्दै गयो भने भोलि अर्को परिवर्तन हुन्छ। तपाईँले अरू ठाउँको पनि हेर्नु भएको छ संसारमा। मैले अहिले हङ्गेरीकै बारेमा पढिरहेको थिएँ। अस्ति हङ्गेरीमा चुनाव भयो, 15 वर्षपछि अगाडि एउटा नेता आयो, त्यसले चाहिँ 2/3 बहुमतले जित्यो, एकदम एकदम चर्का नारा लायो, राष्ट्रवाद उचाल्यो। त्यो राष्ट्रवादको आधारमा, लोकप्रियतावादको आधारमा उसले जित्यो। तर अहिले आएर फेरि उसलाई जनता निराशा भयो, उसले केही गर्न सकेन। त्यस कारणले यो पनि डरलाग्दो कुरा छ। यस्तो लोकप्रियतावादमा मात्रै आधारित हुँदै गयो भने लोकतन्त्र खराब हुन्छ, त्यसलाई घात पर्छ भन्ने कुरा पनि आज हामीले सिक्नु परेको छ। अनि अलिकति बिस्तारीसँगले अलिकति संस्थागत विकासमा ध्यान दिनुपर्ने, उताउलो हुनु नहुने, डाङडाङ डुङडुङ गरेर मात्रै चल्दैन, त्यो पनि चाहिन्छ कहिलेकाहीँ एउटा। तर भयो त्यसले मात्रै संस्थागत विकास हुँदैन र नीति कानुनहरू अनुसार चल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्दै गएका छौँ। त्यस कारणले म लोकतन्त्रको भविष्य उज्जवल देख्छु।
देशमा धेरै परिवर्तन भए। 7 सालमा हामीले प्रजातन्त्र ल्यायौँ, 46 सालमा प्रजातन्त्रको पुनर्स्थापना गर्यौँ, त्यसपछि लोकतान्त्रिक आन्दोलन हुँदै हामी गणतन्त्रसम्म पुग्यौँ। तर हामीले के पायौँ, लोकतन्त्रले के दियो भन्ने प्रश्नहरू कहिलेकाहीँ उठ्ने गर्छन्। यहाँले भनेअनुसार लोकतन्त्र धेरै कुरा दिया रहेछन्। यो जनतालाई बुझाउन नसकिएको हो कि किन होला?
होइन, धेरै कुरा गरेर यसो छ यो विशेष गरी 46 सालपछि तपाईँले भन्नु मान्छेले केही पनि भएन ए त्यहाँ भन्छन्, त्यति त्यस्तो होइन, गहिराइमा गएर हेर्नुपर्छ। उही बालकृष्ण समले नाटकमा एउटा लेख्नु भएको छ कि चिलखो चक्षुले हेरे पुत्र हो गात्रको मल, भुल्काको नेत्रले हेरे देहको तेज। छोरो पनि मल त हो नि झट्ट हेर्दा त, तर मान्छेहरूलाई के छ भने गहिरो रूपमा मान्छेले हेर्दैनन् क्या। अनि केही पनि भएन, यत्रो उथल पुथल भएको छ। तपाईँ म त देशभरि घुमिरहेको हुन्छु, पूर्वमा इलाम पाँच ताप्लेजुङदेखि बैतडी दार्जिलिङ सबै हामी घुमेका छौँ। यत्रो ठुलो परिवर्तन क्रान्ति भइरहेछ। अलिकति आर्थिक विकासमा हामी अलिक कमजोर भयौँ, जनताको स्तर बढाउने अनि यो जनतालाई चाहिँ ठिक ठाउँमा ल्याउने नीति ठिक भएन, नेता अलिकति ठिक भएनन्। तर लोकतन्त्रले धेरै कुरा दिएको छ। यस्तो तपाईँ अहिले हामी फ्रिडम अहिले साउथ एसियामा, दक्षिण एसियामा नेपालको जस्तो राम्रो एउटा फ्रिडम, एउटा इन्डिया पनि आज त्यो स्वतन्त्रता छैन, त्यहाँ पनि मान्छे डराउँछन् बोल्न। अहिले मलाई हामीलाई त सबै थाहा छ नि। अहिले पनि पत्रकारहरू, बुद्धिजीवीहरू, फलानहरू त्यति खुलेर बोल्न सक्दैन त्यहाँ पनि, कत्रो त्यहाँ पनि छ। हरेक ठाउँमा चाहिँ त्यस्तै भइरहेछ। तर नेपालमा एउटा के छ भने नेपाली जनता ज्यादै सहिष्णु, समाज ज्यादै राम्रो छ, सबै मेलमिलाप छ। यहाँ कुनै धार्मिक यो इथनिक भनिन्छ नि, यो जातीय दङ्गाहरू यस्तो खालको, क्षेत्रीय यस्तो खालको छैन। केही गुनासाहरू छन्, बेला बेला उठ्छन्, त्यो त स्वाभाविक हो। मलाई हाम्रो भाग पुगेन, हामीलाई हाम्रो सेयर छैन, हामी पछाडि पऱ्यौँ, हामीलाई चाहिँ सीमाङ्कृतमा उसमा राखिएको छ, दलितको अवस्था त्यस्तै छ, त्यो त भन्नु ठिकै हो। तर एक किसिमको हाम्रो कन्ट्रीमा, हाम्रो देशमा चाहिँ धेरै ठुलो समन्वय छ, जनता समन्वयकारी छन्, सबै मिलेका छौँ, एउटा ठुलो परिवर्तन गरेका छौँ। तर भोलिपल्ट हामी नर्मल एकदम एकदम सामान्य रूपमा हामी आफ्नो व्यवहार देखाउँछौँ। तपाईँले उथल पुथल भएको छन्, यो ठुलो परिवर्तन हो। अर्को कुरा चाहिँ जनतामा चेतना आउनु नै ठुलो कुरा हो। लोकतन्त्रको ठुलो आधार भनेको चेतना हो। त्यो चेतना वृद्धि भएको छ अहिले। अब संस्थागत चाहिँ भएको छैन अझै पनि। अब अहिले पनि कुन व्यवस्था ल्याउने, सोले छानिएको राष्ट्रपति प्रणाली ल्याउने भन्ने एक थरी छन्। कति बुझेर उहाँहरूले बोल्नु भएको छ, त्यति साह्रो सजिलो कुरा छैन। एउटा छानिएको राष्ट्रपति पनि तानाशाह हुन्छ, धेरै संसारमा अहिले त्यस्तै भइरहेछ। त्यस कारणले त्यो ल्याउँदाखेरि के असर पर्छ भोलि, यसै पपुलिजम, लोकप्रियतावादको आधारमा एउटा कोही मान्छे एउटा नाटक गर्ने मान्छे तुरुन्तै एउटा मान्छे पुगेको हुन्छ। धेरै खतराहरू छ नि त, त्यसलाई पनि हेर्दै जाने, जनतामा संयमित हुने, आलोचनात्मक स्थितिलाई राम्ररी मूल्याङ्कन गर्ने किसिमको एउटा वातावरण बनाउँदै गयो भने हुन्छ। तर सम्पूर्ण रूपमा हेर्दाखेरि म सकारात्मकै देख्छु।
केही पनि पाएको छैन भन्न सकिने अवस्था छैन।
होइन, केही पनि पाएको छैन। जनताले, सर्वसाधारण जनताले हेर्छ नि त, पानी, बिजुली, फलानु, अनि अब रोजगारको, गरिबी निवारणको कुरा। तपाईँ अहिले पनि मधेसको तराई हिजो पनि हेरिरहेको थिएँ टेलिभिजनमा कि कस्तो अवस्था छ, दयनीय त्यो विशेष गरी भित्री मधेसमा तलतिर यति गरिबी छ, त्यसलाई ध्यान दिनु पर्यो। गरिब सम्पूर्णलाई, खालि यो एलिट वर्ग, माथि माथिका वर्गहरू, हामी सहरमा बस्ने, राजधानीमा बस्नेहरू खालि मध्यमवर्गीयको लागि मात्रै त लोकतन्त्र होइन नि त, जनताको लागि हुनु पर्यो लोकतन्त्र। त्यो चाहिँ अलिकति भएको छैन। तपाईँले त्यो गरिबी निवारणको कुरामा, मूलभूत जस्तो आधारभूत कुराहरूमा, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूमा आज लाखौँ लाख युवाहरू चाहिँ बाहिर गएका छन्, तिनीहरूलाई व्यवस्थापन कसरी गर्ने, यहाँको परिस्थितिलाई कसरी सम्हाल्ने, यहाँको संस्थागत विकासमा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अलि हाम्रा नेताहरूको यो कमजोरी हो। त्यसको पाठ उहाँहरूले अहिले सिक्नुभयो, अहिले पाउनु भएको छ, त्यहाँ दण्डित हुनुभएको छ, त्यो राम्रो कुरा हो। लोकतन्त्रले दण्ड पनि दिन्छ, दण्डित पनि गर्छ भन्ने कुरा पनि सिकाएको छ। त्यस कारणले अब आउने दिनमा चाहिँ सबैले फुफु गरेर नै पाइला चाल्नुपर्छ र जनमुखी कार्यक्रम नभई लोकतन्त्र अगाडि बढ्न सक्दैन, त्यो चाहिँ पक्कै हो।
2062-63 को आन्दोलनपछि देशमा लोकतान्त्रिक गणतन्त्र आयो। यसको फलस्वरूप भनौँ न संविधान सभाले नेपालको संविधान पनि बनायो। 2072 सालमा संविधान पनि आयो। संविधानले परिकल्पना गरेका लोकतान्त्रिक मूल्य मान्यता र व्यवहार बीच कहीँ कतै चाहिँ अन्तर सम्बन्ध जसरी हुनुपर्ने त्यो नमिल्दाको कारणले पनि यी समस्याहरू देखिएका हुन् कि?
हो, तपाईँले भनेको कुरा ठिकै हो। जुन स्पिरिट, जुन गणतन्त्रको स्पिरिट हो, अब राजतन्त्र काम लागेन, हामीले फाल्यौँ, किनभने त्यो एउटा तानाशाही जस्तो पनि भयो। उसले चाहिँ मौका पायो कि डस्ने, ऊ संवैधानिक हुने कहिले बलै गरेन, मौका कहाँबाट पाइन्छ भनेर चाहिँ त्यो राजनीति गर्न थालेपछि त्यो व्यवस्था खतम परियो। त्यो त प्रजातन्त्र हो, प्रजा भएको, त्यो राजा भएको ठाउँमा प्रजा हुन्छन्। अहिले चाहिँ जनता भएकोले लोकतन्त्र हामी भन्छौँ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रमा फरक छ। त्यो प्रजा भनेको राजा भएको तन्त्र, त्यो त्यसमा अर्कै हुन्छ, अर्कै संस्कार हुन्छ, अर्कै वातावरण हुन्छ, बोलीचालीको भाषा अर्कै हुन्छ, त्यो अर्कै व्यवस्था हो। तर अहिले लोकतन्त्र भनेपछि जनता सार्वभौमिक सत्ता सम्पन्न छन् कानुनी रूपले, तर व्यावहारिक रूपले चाहिँ जनता सोभरेन भइसकेका छन् एकातिर। अब चेतनाको दृष्टिले अगाडि बढेका छन्, तर आर्थिक विकास, सामाजिक रूपान्तरणको कुरा, दलितको कुरा, जनजातिको कुरा, मधेसीको कुरा, गरिबको कुरा, निमुखा वर्गको कुरा र शिक्षामा भाँड भैलो भएको छ, स्वास्थ्यमा त्यस्तै प्रब्लम छ। गर्दाखेरि यो कुराहरूमा हामी कमजोर छौँ। त्यसमा त्यो यो विशेष गरी नेतातन्त्र भइदियो, लोक गणतन्त्र चाहिँ नेता तन्त्र भइदियो, त्यसले गर्दाखेरि बिग्रेको। अब बाटो अब बिस्तारै फेरि करेक्सन, डेमोक्रेसीले लोकतन्त्रले आफै करेक्सन पनि गर्छ, त्यसलाई सच्याउँदै पनि जान्छ। यो करेक्सन भइरहेछ अब। ए यो त भएन, तिमीले त खत्तम भयो भने जनताले फालिदिए। अब कसरी जाने भने अहिले नयाँ अब शासकहरू आएका छन्, उनीहरूलाई अप्ठ्यारो अब पर्ने स्थिति आइहाल्छ। अब अहिले उनीहरूले गर्न सकेनन् भने खालि अब पहिले त सस्ता नारा लाउन सजिलो हुन्छ, चुनावको बेलामा त सबैले लाउँछन्, जितेर पनि आउँछन्, तर त्यस पछाडि व्यवस्थापन गर्ने, शासन गर्ने कुरामा चाहिँ उहाँहरूले पनि विचार गर्ने कुरा छ। अब कसरी अगाडि बढ्ने हो, अहिले चाँडै छ, अहिले त्यो बेला चाँडै हुन्छ हामीले यसमा टिका टिप्पणी गर्नु। अब यो कमसेकम केही समय त पर्खिनै पर्छ उहाँहरूको कस्तो शासन चल्छ। त्यस कारणले नराम्रो भएको छैन, परिवर्तनशील छ, यो गतिशील छ यो समाज व्यवस्था। मलाई त्यसमा खुसी लागेको छ।
2062-63 को आन्दोलनपछि हेर्दाखेरि भएका निर्वाचनहरूमा जनताले फरक फरक किसिमको जनमत दिएका छन्। पछिल्लो समय परम्परागत भनिएका राजनीतिक दलहरूलाई पछि पार्दै नयाँ शक्तिलाई जनताले पत्याएका छन्। यो सबै कुराहरू लोकतन्त्रको लोकपजको रूपमा पनि लिन सकिन्छ र जेनजी पुस्ताहरूले लोकतन्त्रलाई कसरी उपयोग गर्नु पर्ला?
अब यसो भए जेनजी भनेको अब विचारले पनि जेनजी हुन्छ। जस्तो म मेरो उमेर चाहिँ 80 वर्षभन्दा माथि पुगिसकेको छैन।
हजुर हजुर
म जेनजी भन्दा म यसो सोच्छु, म आफ्नो प्रगतिको कुरा गर्छु, समाज रूपान्तरणको कुरा गर्छु, जातभात अन्त्य हुनुपर्छ भन्छु, अहिलेको जुन परम्परावादी सोचलाई परिवर्तन गर्नुपर्छ, संस्थागत विकास हो भन्छु, समाजमा ठुलो यो गरिबको जन, दलितको जन, जो यो कुनै भेदभाव हुनुहुँदैन भन्छु, रूपान्तरित हुनुपर्छ भन्छु। त्यस कारणले यो चाहिँ सोचको पनि कुरा हो। कोही मान्छे अलिकति उमेर बढ्यो भन्दैमा त्यो चाहिँ जेनजी, अब जेनजी भनेको एउटा पुस्ताको कुरा, 18 वर्ष, 30 वर्ष, 35 वर्षको एउटा त्यो वर्ग पनि यसरी जागेको हुनाले अहिलेसम्म चाहिँ हामीलाई के लाग्थ्यो भने यी नयाँ नयाँ जेनेरेसनका नयाँ पिँढीका मान्छेहरू चाहिँ राजनीति भनेपछि समाजमा भनेपछि केही वास्तै छैन, उनीहरूलाई खालि खानपान मोज मजा मात्रै लाग्छन् भन्ने हामीलाई त्यो हाम्रो सोच थियो। तर त्यो यसपालि जो आन्दोलन भयो त्यसले परिवर्तन गरिदियो अलिकति। हुन त साधारण कुराबाट सुरु भएको त्यो आन्दोलन त्यो त्यत्रो ठुलो एजेन्डाबाट आएको होइन, खालि एउटा तात्कालिक रूपमा थियो, तर त्यो अर्कै रूप लियो त्यसले।
हजुर
ठिकै छ, यस्तो सानो घटनाले पनि कहिलेकाहीँ ठुलो रूप लिन्छ सानो मुलुकमा, त्यो भइदियो, त्यो नराम्रो भएन। मान्छेमा एउटा चेतना त आयो नि त, ए यो वर्ग पनि रहेछ है, यो नयाँ जेनेरेसनको आकाङ्क्षा के छ भन्ने चाहिँ। अब अहिलेको जुनसुकै पार्टीले पनि, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे अहिलेको रासोपा होस्, सबै पार्टीले चाहिँ त्यो पुस्तालाई पनि ध्यान दिनुपर्ने भयो, महिलालाई पनि ध्यान दिनुपर्ने भयो, दलितलाई पनि ध्यान दिनुपर्ने भयो, जनजातिलाई पनि ध्यान दिनुपर्ने भयो, मधेसीलाई, सबैलाई लिएर हिँड्नु पर्दो रहेछ भन्ने कुरा त सिकाएको छ नि त। त्यो त राम्रो हो नि त, किनभने समावेशी लोकतन्त्र भनेको सबैलाई समावेश गर्ने हो।
हजुर।
त्यो त अब 50% भन्दा माथिका महिलाहरू छन्, उनीहरूको प्रतिनिधित्व कस्तो छ, उनीहरूलाई सशक्तिकरण गर्ने के मापदण्डहरू छन्, चुनाव त्यो आदि हरेक कुरा, दलितको कुरा, जनजातिको सबै कुरामा कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो एजेन्डालाई अगाडि नसारिकन कोही शासन पनि त अगाडि बढ्दैन शासकहरू।
यसलाई यसरी बुझ्दा हुन्छ, हिजोको दिनमा पनि युवाहरूको अग्रणी भूमिका थियो, किनभने प्रतिबन्ध कालमा पनि विद्यालय विश्वविद्यालयबाट युवाहरू अग्रसर नै हुन्थे, परिवर्तनहरूमा युवाहरूको महत्त्वपूर्ण योगदान थियो। तर आन्दोलनसम्म मात्र उहाँको भूमिका हुन्थ्यो र त्यसपछि चाहिँ नेताहरूले उहाँहरूको आन्दोलनको नेतृत्व गर्थे, उहाँहरू ओझेलमा पर्थे। तर पछिल्लो समयको जुन यो जेनजी आन्दोलन भयो त्यसपछि युवाहरू नै अगाडि बढेर उहाँहरूले आफै नेतृत्व लिन खोजे भन्दा कतिको सान्दर्भिक हुन्छ?
यसो छ, अहिले पहिलेको सिद्धान्त मूलक यसपालिको पनि सिद्धान्तविहीन भन्न मिल्दैन, किनभने तपाईँले चाहिँ 23 र 24 भदौ 23 र 24 को कुरा, 23-24 को घटना विशेष गरी जब घटेपछि त्यो युवाहरूले जब त्यहाँ अब तपाईँलाई थाहा छ त्यहाँ कसरी आर्मी हाम्रो प्रधान सेनापतिले बोलाएको उसमा चाहिँ त्यस उनीहरूले चाहिँ होइन हामी चाहिँ अहिलेको संविधानको विपरीत होइनौँ, यो व्यवस्थाको विपरीत होइनौँ, गणतन्त्रको विपरीत होइनौँ भनेर त उनीहरूले भने नि त।
हजुर,
त्यहाँ त अरू राजालाई फर्काउनुपर्छ, ल्याउनुपर्छ त भने नि कसैले पनि। त्यो भएको हुनाले अनि अलि यो प्रक्रिया सुरु भयो चुनावमा जाने।
मैले यसले जोड्न खोजेको उहाँहरूको चाहिँ अरूप्रतिको असन्तुष्टि थिएन, नेतृत्वप्रतिको असन्तुष्टि मात्र देखिन्थ्यो नि त त्यहाँ पनि।
नेतृत्वप्रतिको त एउटा इमिडिएट थियो, तर त्यसले अर्को रूप लिइदियो। त्यो लिएको हुनाले अब अहिलेको परिस्थिति भयो। तर जेनजीको तपाईँले देख्नुभयो भने बङ्गलादेशमा पनि त त्यत्रो युवाहरूले गरे, क्रान्ति गरे, सब गरे, भरे चुनावमा 5वटा सिट मात्रै ल्याए। आखिर पुरानै पार्टी बिएनपीले, बङ्गलादेश नेसनल पार्टीले चाहिँ भनौँ न 17 वर्षपछि आएर अहिले 2/3 बहुमत ल्याइदियो। त्यस्तो पनि हुन्छ। हेर्नु जेनजीको अहिले पनि त लिडरसिप त जेनजीले अब लिए भन्नु कि के नलिए भन्नु, अब एनिवे जेनजी नै भन्यो अहिलेको 30, 35, 36 वर्ष 40 वर्ष बिचको मान्छेहरूले। तर त्यो अब यो नेतृत्वदायी भूमिका चाहिँ भोलि अब कति चल्छ, कति टिकाउ हुन्छ, कति वैकल्पिक रूपमा यो स्थायित्व हुन्छ, स्थायित्व प्राप्त गर्छ, त्यो हेर्नु बाँकी।
मैले जोडेको थिएँ, हिजो पनि युवाहरूले नै गरेका थिए, अहिले पनि युवाहरूले थिए।
होइन, युवाहरूले तपाईँले भनेको कुरा मैले बुझेँ।
हजुर,
त्यति बेला सैद्धान्तिक हुन्थ्यो, जस्तो हामी पनि विद्यार्थी हुँदाखेरि पञ्चायत व्यवस्थाको विरोधमा स्वतन्त्र विद्यार्थी युनियन भन्थ्यौँ, के भन्थ्यौँ, अनि त्यो कुनै कुनै पार्टीसँग जोडिएको हुन्थ्यो त्यो विद्यार्थी सङ्घ। अब नेपी सङ्घ भन्यो, नेपाली कङ्ग्रेस, अर्को अखिल भन्यो, कम्युनिस्टहरूसँग यस्तो यस्तो हुन्थ्यो। तर उनीहरूको आइडियोलोजिकल धार हुन्थ्यो अनि र उनीहरूको एउटै प्रोग्राम थियो, व्यवस्था परिवर्तन गर्ने, लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, जे भन्नुहोस् लोकतन्त्र ल्याउने, प्रजातन्त्र ल्याउने भन्ने धारणामा उनीहरू प्रभावित थिए। अब यसपालिको त्यो पोलिटिकल एजेन्डामाबाट सुरु भएको होइन। अनि त्यसले गर्दाखेरि तपाईँले जेनजी पनि त अहिले लिडरहरू पनि तितर बितर छन् नि त, कहाँ सबै छन् र अहिलेको उसमा कुनै उनीहरूको सङ्गठन त छैन के पनि।
पछिल्लो समय सुशासनलाई बढी केन्द्रित गर्ने कुरा आयो यसमा।
सुशासनलाई, भ्रष्टाचारलाई अनि यो संस्थागत नियमित गर्ने कुराहरू त्यही कुरा आयो। उत्तरदायित्वपूर्ण ढङ्गले सरकार चल्नुपर्छ, नेताहरू उत्तरदायी हुनुपर्छ भन्ने कुराहरूमा बढी फोकस भएको छ अहिले।
यहाँले बङ्गलादेशको उदाहरण दिनुभयो, त्यहाँको आन्दोलन र नेपालको आन्दोलनलाई यहाँले हेर्नुभयो। नेपालीहरू आखिर शिक्षा स्वास्थ्यको हिसाबले पछाडि परे पनि, केही केही समस्याहरू भए पनि लोकतान्त्रिक मूल्य मान्यतामा त नेपालीहरू अगाडि छन् भन्ने किसिमको आशय देखियो नि, होइन र?
होइन, यता मैले त्यसै भन्दैछु तपाईँ यत्रो ठुलो परिवर्तनमा होइन, बङ्गलादेशमा पनि त्यो युवाहरूले पनि आर्मीले आर्मी जनरललाई भने तपाईँले कु गर्ने होइन, तपाईँलाई हामी मान्दैनौँ भनेर त अनि मोहम्मद युनुसलाई, प्रोफेसर युनुसलाई ल्याएर चाहिँ बनायो नि त उनीहरूले। उनीहरूको पनि चेतना त नभएको होइन, तर भोटमा जाँदाखेरि उहाँहरूले सक्नु भएन, त्यही हो।
हिजोको
अनि हाम्रोमा तपाईँले भने जस्तो हामीमा पनि परिपक्वता आएको छ। जेनजीका भन्ने मान्छेहरू जो यो युवाहरू हुनुहुन्छ उहाँहरूले पनि लोकतन्त्र डेमोक्रेसी भने के हो, गणतन्त्र भने क्या हो भन्ने कुरा बुझ्न थालेको छ। त्यसको विपरीतमा कोही पनि जाने कुरा सुनिएको छैन। मैले त एउटै पनि सुन्दिनँ कसैले त्यसको विपरीतमा जाने। कसैले आफ्नो भन्ला, कसैले डाइरेक्टली इलेक्टेड राष्ट्रपति हुनुपर्छ भन्ला, कसैले के भन्ला, कसैले प्रधानमन्त्री भन्ला, त्यो अर्को हो, त्यो अर्कै विषय हो। त्यस कारणले यहाँ चेतनाको भयङ्कर ठुलो लहर छ, त्यो ठुलो उपलब्धि हो लोकतन्त्रको।
यसरी भन्दै गर्दाखेरि जसरी हिजो पनि आज पनि लोकतान्त्रिक आन्दोलनमा युवाहरूको अथवा नवयुवाहरूको भूमिका महत्त्वपूर्ण रह्यो, त्यही अनुसार सरकार शासन पनि अगाडि बढ्नुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ भन्ने सबैको मान्यता हो। यदि युवाहरूको चाहना अनुसार शासन व्यवस्था चलेन, युवाहरूको लोकतन्त्रप्रतिको वितृष्णा बढ्दै गयो भने त सङ्कट देखिन सक्छ। त्यसैले युवाहरूलाई यो प्रति विश्वास बढाउनको लागि कसरी अगाडि बढ्नु पर्ला?
त्यो त विश्वास दिलाउनलाई त सरकार अहिलेको सक्षम हुनु पर्यो, विचार गरेर नीतिहरू लिनु पर्यो।
कसैलाई काखा कसैलाई पैसा। अहिले त कस्तो हुन्थ्यो भने अस्तिसम्म अहिलेको पहिलेको नेताहरूले के गर्यो भने आफूलाई सुविधा, आफूलाई बचाउनको लागि नीति अनि नीतिगत भ्रष्टाचार र त्यो नीतिगत कहाँ हामीले त क्याबिनेट निर्णय गर्दा चाहिँ यो गरेको भनिदिन्थे, त्यसलाई चाहिँ अख्तियार सख्तियार भन्ने हुन्थ्यो, त्यसले छुँदै छुँदैन थियो। त्यो अख्तियारमा भर्ना गर्ने मान्छे पनि उनीहरूले नै भर्ना गर्ने मान्छे हुन्थ्यो। अब त्यो स्ट्रक्चर त जहाँको त्यहीँ छ नि, अहिले पनि स्ट्रक्चर जुन छ, जुन पहिलेको छ त्यो त केही पनि फरक परेको छैन नि त। हाम्रो चेतना पो अलिकति अगाडि बढ्यो, तर स्ट्रक्चर त हेर्नु, त्यसले गर्दाखेरि काम गर्नु कति अप्ठ्यारो छ अहिले। तपाईँ पहिलेकै संरचनाहरू जम्मै बाँकी छन्, त्यसमा परिवर्तन नआइकन ठुलो परिवर्तनै हुँदैन। अब कसरी त्यसलाई ल्याउने, त्यसलाई बिस्तारैसँग सबै मिलेर त्यसलाई धक्का दिँदै जाने हो। अब विभिन्न जडा गाडेर बसेका छन्, भ्रष्टाचार सबै निकायमा छन्, कुनै निकाय कसैको बारेमा कोही बोल्न सक्दैनन्, कसैको बारेमा बढी बोल्छन्, त्यति फरक छ। अहिले भ्रष्टाचार कहाँ छैन, कुन चाहिँ इन्स्टिट्युसनमा छैन, सबै इन्स्टिट्युसनमा भयङ्कर भ्रष्ट छ इन्स्टिट्युसनहरू। कुनै इन्स्टिट्युसनको बारेमा चुप्प लाग्छन्, अनि नेता पनि त्यही हुन्, सरेन्डर गर्ने, अरूहरूको बारेमा अलिकति हेपेकोलाई कारवाही गर्ने, त्यो परिपाटी भएको हुनाले एउटा समान रूपमा सबैलाई कानुनले समान रूपमा व्यवहार गर्नुपर्छ, दण्डित गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने कुराहरूको अहिलेको लडाइँ त्यही हो क्या मेरो विचारले।
हजुर, यहाँले देश विदेशका प्रजातान्त्रिक देशहरूको अवस्था पनि बुझ्नु भएको छ, त्यहाँको आन्दोलनको बारेमा पनि अध्ययन गर्नुभएको छ। नेपालमा जुन किसिमको परिवर्तन भयो त्यसले एक किसिमको नेपाली जनतामा आशा पनि देखाएको छ। यहाँले भन्नुभयो संरचनाहरू पुरानै छन्, हाम्रो काम गर्ने शैली पुरानै छ, अब यसमा परिवर्तन ल्याउनु पर्छ, किनभने दुई तिहाई नजिकको सरकार पर्छ, अब यसले केही गर्छ कि भन्ने आशा पनि जागेको छ। यहाँको सुझाव के छ, कसरी अगाडि बढ्नु पर्छ सरकारले?
अब अहिले सबभन्दा ठुलो खतरा के छ भने, खतरा त केही छैन, परिवर्तन हुन्छ। यो परिवर्तनशील संसारमा केही पनि स्ट्याटिक रहँदैन। आज एउटा सत्य त हुन्छ, भोलिपल्ट त्यसमा चेन्ज हुन्छ। तर के भनेदेखि अहिले खतरा चाहिँ के छ भने अब ठुल्ठुलो नारा लाएर प्रतिबद्धता देखाएर शासनमा आउनु भएको छ उहाँहरू, अहिलेका भनौँ सरकारका मान्छेहरू अथवा पार्टीहरू। तर उहाँले त्यसमा चाहिँ 20% 30% काम गरिदियो भने मान्छेले वाह वाह चाहिँ गर्छन्। तर त्यो पनि यहाँ भएन भने भोलि चाहिँ खै केही पनि भएन भनौँ, अहिले आएर एक महिना भएको छैन, दुईटा मन्त्री चेन्ज भइसके, यस्तो खालको निराशा बढ्दै गयो। ए यो पनि यसरी भन्न थाल्यो भने त्यो निराशा त्यति आउन दिनु हुँदैन। केही न केही फ्रस्ट्रेसन त हुन्छ, तर त्यसले त केही गर्दैन। तर धेरै व्यापक रूपमा आक्रोशित हुन दिनु भएन समाजलाई, अहिलेको नयाँ पिँढीहरूलाई, नयाँ पिँढी मात्रै होइन हामी सबैलाई नै। त्यसले गर्दाखेरि न्यूनतम कामहरू गरेर राम्रो गर्यो भने त फेरि वाह वाह जनताले एकदम तारिफ गरिहाल्छन्। यहाँ त सानो काम गर्नेलाई एकदमै कस्तो राम्रो मन्त्री, हामी कुनै पूर्वाग्रह नगरी भन्थ्यौँ नि। जस्तै बाबुरामजीले चाहिँ बाटोघाटो ठुलो पारे, पहिले काठमाडौँका चौडा गरे प्रधानमन्त्री, त्यो त्यति बेला हामीले राम्रो काम गरे भन्यौँ। एकजना मन्त्रीले चाहिँ केही काम गर्यो भने होइन यो मन्त्रीले त बडा सक्षम छ भन्छौँ हामीहरू। मान्छेले त मूल्याङ्कन गरिरहेका छन् नि। त्यस कारणले त्योबाट उहाँहरू चाहिँ पार हुनुपर्छ, पास हुनुपर्छ। त्यही
लोकतन्त्रको कुरा गर्दाखेरि हामी सरकारको कुरा मात्र गर्छौँ, तर लोकतन्त्र त पार्टी संरचनादेखि लिएर सङ्घ संस्थाहरूमा पनि हुनुपर्छ, होइन? सबै ठाउँमा लोकतन्त्रको अभ्यास हुनुपर्छ। पार्टीहरूको आन्तरिक संरचनामा लोकतान्त्रिक अभ्यास कतिको पाउनु भएको छ यहाँले?
त्यही छैन, त्यही नभएर त विद्रोह भयो। नेपाली कङ्ग्रेसमा विद्रोह भएको कारण त्यही त हो नि। एकैजना व्यक्ति माथि दुईजना नेता बसेका छन्, कुर्सीको लेनदेन गर्छन्, तलको मतलब छैन, तिनीहरूसँग सम्पर्क पनि छैन, सल्लाह पनि छैन, छलफल पनि छैन। दुई तिनजना नेताले नै यो यतिका वर्ष त्यो भएको हुनाले मान्छे विरक्ति भएर आक्रोशित भएर यो परिवर्तन आयो। अब अरू पार्टीले गर्न सकेका छैन। नेपाली कङ्ग्रेसले त कमसेकम एउटा गगन थापा विश्वप्रकाशहरूको नेतृत्वले त एउटा केही त परिवर्तन गराउन त खोजेको हो। तर उनीहरू चाहिँ के भने अब पहिरो जान लागेको थियो, एकदम झर्न लाग्यो पहिरोलाई थाम्छु भन्दा थाम्न सकेनन्, त्यति मात्रै फरक हो चुनावको बेलामा। अदरवाइज त उनीहरूले कोसिस त गरे भने अहिले रूपान्तरित हुनुपर्छ है, अब यो काम लाग्दैन, तपाईँहरू धेरै टेस्ट भइसक्नुभयो, तपाईँले छोड्नु, यसभित्र लोकतान्त्रिक अभ्यास हुनु पर्यो, संरचना परिवर्तन हुनु पर्यो भन्दाखेरि नै यो भएको छ। त्यस कारणले यो धक्काहरू अलिअलि सुरु भएछ लाग्नलाई परिवर्तनका पार्टीहरूमा कुरा मैले गरेको। अब भित्र अब सरकारमा बस्ने, अब कर्मचारी तन्त्रमा कसरी गर्ने, अब सेनामा कसरी रूपान्तरित गर्ने, पुलिसलाई कसरी गर्ने, अरू किसिमको निकायलाई कसरी गर्ने, समाज तपाईँले भनेको समाजमा अब युनिभर्सिटीमा, अब युनिभर्सिटीका प्रोफेसरहरूकै देख्नु भएन, पैसा खाने काम केही पनि नगर्ने। अब हामी पनि त्यही पढाएको, मैले 40 वर्ष पढाएँ एमए लेभलमा युनिभर्सिटीमा। अब हामीले त्यो गऱ्यौँ न, हामीले त पिएचडी गर्न गयौँ, आफ्नो काम सकेर आयौँ। अब अहिले तपाईँले देखिरहनु भएको छ त्यहाँ जस्तो भ्रष्टाचार अराजकता कहीँ छैन। विद्यार्थी पनि अराजक, प्राध्यापक पनि अराजक, सबै अराजक। अनि अब सङ्घहरू खडा गरेका छन्, अब प्रजातान्त्रिक प्राध्यापक सङ्घ के अरे प्रगतिशील त्यस्तो पनि काहीँ हुन्छ भनेको, प्राध्यापकको हितको लागि प्राध्यापक सङ्घ बन्नुपर्छ, विद्यार्थीको हितको लागि विद्यार्थी सङ्घ बन्नुपर्छ। अब त्यो गर्दा एकदम पार्टीजन दलीयकरण बढी भएको हुनाले पनि धेरै संस्थाहरू बिग्रेका, स्कुलदेखि कलेजदेखि लिएर विश्वविद्यालय सबैतिर अब सब परिवर्तन चाहिएको छ। हामी सबैमा संस्कार नभए त लोकतन्त्र चल्दैन नि। लोकतन्त्र भनेको संस्कारमै आधारित व्यवस्था हो। पोलिटिकल कल्चर भन्छौँ हामी, त्यो राजनीतिक संस्कार नभए त हुँदैन। त्यस कारण त्यो संस्कार कसरी डेभलप गर्ने भन्ने चाहिँ चारैतिर यो छ। अब यसमा कसरी रूपान्तरण गर्ने भन्ने उहाँहरूलाई अहिलेको शासनमा बस्नेहरूलाई हाँक छ, हामी सबैलाई हाँक छ, किनभने हामी पनि रूपान्तरित हुनु पर्यो। हाम्रो विचारमा, संस्कारमा, बोलीमा, चालीमा, लेखाइमा, पढाइमा आफ्नो आफ्नो कर्तव्य गर्नु पर्यो। टिचरले राम्ररी पढाइदिनु पर्यो, विद्यार्थीले पनि त्यसरी गर्नु पर्यो। अब पहिले एउटा अवस्था थियो कि विद्यार्थी पनि, किनभने त्यो व्यवस्था त छैन। अब लोकतन्त्रमा त लोकतन्त्र त हामीले त्यसकै लागि लडेका थियौँ, तर प्राप्त गरेका थियौँ, त्यसलाई कसरी राम्रो पार्ने भन्नेमा सबै लाग्नुपर्ने हो नि। त्यस कारण तपाईँले भने जस्तो सबैतिर चाहिँ डेमोक्रेटाइजेसन भनेको अब डेमोक्रेसी ल्याउन लडाइँ गर्न त त्यति अप्ठ्यारो हुँदो रहेछ कहिले, तर त्यस पछाडि त्यसलाई व्यवस्थापन गर्ने अनि लोकतान्त्रिकरण गर्दै लाने कुरामा चाहिँ यो अभ्यासमा भर पर्ने कुरा हो।
62-63 को आन्दोलनपछि देशमा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुरुवात भयो। त्यो पछि केही असन्तुष्ट, अझै भने चरम असन्तुष्टिहरू देखिए शासकहरू देखेर चाहिँ, र पछिल्लो समय युवाहरू आन्दोलनमा आए, त्यसमा सबैले साथ दिए र एक किसिमको परिवर्तन भयो। तर त्यो बीचमा गणतन्त्र आवश्यक हो होइन भन्ने टीका टिप्पणीका कुराहरू पनि आए, अथवा लोकतान्त्रिक गणतन्त्रको आवश्यकता छ कि छैन भन्ने कुराहरू पनि उठे।
यसमा त मैले बोल्नै पर्दैन। नेपाली जनताले कतिपल्ट चुनाव गरिसके, 62 पछि संविधान सभाको त दुईपल्ट गरिसके, फेरि चुनाव गरे। अब यसपालि देख्नु भएन, यसपालि गरे, 4-5 वटा त चुनाव भयो, ल्यान्डस्लाइड एउटा कोही देख्नु भएको छ त्यो गणतन्त्र ठिक छैन, लोकतन्त्र ठिक छैन, त्यो राजतन्त्र तन्त्रै ठिक थियो भन्ने मान्छेले देख्नु भएको छ? म्यान्डेट कहीँ पनि छैन। त्यो अलिअलि भएका पनि बिलाएर जान लागिसक्यो, केही पनि छैन। एकजना यसपालि डाइरेक्ट इलेक्सनमा चाहिन्छ भन्नेले जुम्लाबाट जित्नु भएको छ साईजीले, होइन? त्यो त्यस कारणले त्यो जनमतले नै देखाइसक्यो। त्यत्रो जेनजी आन्दोलन भयो, उनीहरूले एक शब्द बोलेनन् त्यो लोकतन्त्र ठिक छैन है, गणतन्त्र ठिक छैन भनेर। त्यस कारणले त्यो त जनताले देखाइसक्यो। अब यसमा डिबेट गर्नु नै तपाईँ हामीले क्वेसन सोध्छन् धेरै मिडियाका मान्छेले, होइन फलाना आउँछ फेरि राजा फर्किन्छ, के को फर्किन्छन् राजा? संसारमा इतिहासमा rise and fall of monarchy, rise and fall of empires भन्ने हामीले पढाएका छौँ, संसारकै इतिहासमा त्यही छ। अब यस्तो कुराहरूको पछि लागेर हामीहरू बेकारमा राजा जो इच्छा छ भने अहिलेको व्यवस्थामा आउनु पर्यो, पपुलर हुनु पर्यो, चुनावबाट जितेर आउनु पर्यो, व्यवस्था त त्यो हो नि।
हजुर,
त्यस कारणले त्यो एजेन्डै छैन अहिले, बेकार कुरा हो।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। आज 20औं लोकतन्त्र दिवस मनाइरहँदाखेरि यहाँ चाहिँ 2062-63 सालको आन्दोलनको प्रत्यक्ष साक्षी हुनुहुन्छ र लोकतन्त्र आउँदाको प्रत्यक्ष साक्षी हुनुहुन्छ। यहाँले सबै कुराहरू देख्नु भएको छ, भोग्नु भएको छ, यहाँसँग अनुभव पनि छ, लामो समय प्राध्यापन पेसामा पनि लाग्नुभयो। यो हुँदै गर्दाखेरि अब देशको लोकतन्त्रलाई अझै सुदृढ गराउनको लागि कसरी अगाडि बढ्नु पर्ला, के भन्नुहुन्छ?
अहिले अब हामीले अघि नै भन्यौँ, सबभन्दा ठुलो नेता ठिक भइदियो भने सब धेरै कुरा ठिक हुँदो रहेछ। भारतमा पनि जवाहरलाल नेहरू, पटेलहरू, राजेन्द्र प्रसाद यस्ता यस्ता मान्छे ठुल्ठुला अम्बेडकरहरू नआइदिए भए त्यहाँ लोकतन्त्रको जग उनीहरूले हाल्यो भने त्यो संस्कार बढाउँदै गए। अब अहिले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि नरेन्द्र मोदीले बीजेपीले जग त उनीहरूले हालिदियो भने उनीहरूले अहिलेकोले थोरै हाल्यो त। त्यस कारणले त्यो अहिलेको बेला चाहिँ के छ भने एउटा संस्कार निर्माण गर्ने छ। अहिलेको शासकहरूले, नेताहरूले, विशेष गरी उहाँहरू यत्रो ठुलो म्यान्डेट लिएर आएकोले त्यो प्रतिबद्धता, लोकतन्त्रप्रति समर्पण अनि आचरण, आफ्नो पैसा कमाउनेपट्टि र घर बनाउनेपट्टि, गाडी चढ्नेपट्टि, आफ्नो नातावाद कृपावादबाट मुक्त हुनेपट्टिबाट उहाँहरू चाहिँ लाग्नुपर्छ त्यतापट्टि। अनि एउटा इक्जाम्पल उहाँहरूले दिन सक्नुपर्छ, ए उहाँहरू त यस्तो यस्तो थियो, उहाँहरू राम्रो भूमिका गर्नुभएको थियो भन्ने संस्कार एउटा निर्माण गर्नुपर्छ। अहिले त्यही नै चाहिएको छ र संस्थागत विकासमा जानुपर्छ र यो स्ट्रक्चर जुन संरचना छ त्यसमा आमूल परिवर्तन अलिकति बिस्तारै गर्दै लानुपर्छ भन्ने मेरो विचार।
म यति भन्दै गर्दाखेरि मैले एउटा प्रश्न सोधिहालेँ यहाँलाई। लामो समयसम्म नेपालका नेताहरूले लोकतन्त्रको लागि नेपालका नेताहरूले धेरै त्याग तपस्या पनि गरे र अन्ततगत उनीहरू सत्तामा पनि पुगे, तर हिजोको नेताले केही पनि गरेनन् भन्ने किसिमको यसको भाष्य निर्माण भएको छ। केही नगरेका हुन् या चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न नसकेका हुन्, के भन्नुहुन्छ?
होइन, यसो भइदियो उहाँहरूले गर्नुभयो पहिले ठुलो एउटा त्याग त यो नभएको आउने थिएन। म त 7 सालको क्रान्ति पनि मैले हेरेको छु, विराटनगरमा थिएँ, स्कुलमा पढ्थेँ होइन। म त अहिले उमेरले पनि त्यो सबै बुझाएको छु। 70 सालमा पुसे गर्दै गर्दा राजा महेन्द्रले बीपी कोइराला पक्रिँदा पनि म थापाथलीमै थिएँ, बिएमा पढ्थेँ। 46 सालको आन्दोलनमा आफैले भाग लियो, 62 63को त देखिहाल्यो, अब अहिले पनि देखियो। गर्दाखेरि के देखिन्छ भने नेताहरूको ठुलो योगदान छ र जेलले हतकडी त्याग तपस्या नभएको होइन, तर उहाँहरूले त्यो कुरा पछि गएपछि सबै नेता भन्दैन, अहिले पछाडिको 40 पछाडि जो आउनुभयो उहाँहरूले चाहिँ त्यो बिर्सिनु भयो क्या। हामी यो धरातलबाट आएका छौँ, आएका हौँ, हामीले चाहिँ यो हाम्रो बेसिक कुरा, मूलभूत कुरा यो हो भन्ने कुरा बिर्सेको हुनाले यो भएको होला। अब अहिलेको आन्दोलनले हामीहरूले के देखाइरहेको छौँ भने होइन, तिमीले बिर्स्यौ है, तिमी आफ्नो बाटोमा लाग भनेर उहाँहरूलाई कसैलाई दण्डित गरिरहेछौँ, कसैलाई सतर्क गराइरहेछौँ। भनेको मतलब त हामी अगाडि बढ्दैछौँ नि त। त्यो उहाँहरूले नगरेको भए त यो गणतन्त्र आउने थिएन, बहुदलीय व्यवस्थै आउने थिएन नि, त्यो त्याग तपस्या नगरे भए त।
हजुर, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। आजको लोकतन्त्र विशेष समय सन्दर्भ कार्यक्रममा हामीले कुराकानी गर्यौं राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।